राजालाई स्वागत गर्नुभयो ज्ञानेन्द्रलाई, होइन, त्यतिले पुग्दैन।
नयाँलाई हेर्ने जागरण छ, के छ पोजिसन तराईको, के छ?
डिप स्टेटहरूले आफ्नो तरिकाको नतिजा निकाल्न चाहिराख्नु भएछ। अब इन्डियाको के छ हैन, अब गगनजी के हो, यो त सबलाई थाहा छ नि। चुनाव गराउनु मात्र ठुलो कुरो होइन, चुनाव त म नक्कली युद्ध भन्छ होइन, नक्कली युद्ध हो नि। यहाँ हरेक शक्ति केन्द्रहरू खेलिराखेको छ। इलेक्सन हो कि सेलेक्सन जस्तो भइराखेको। यो नेताहरू, यो सत्ता, यो हाम्रो लागि के होइन, यिनीहरू कुनै हालतमा हाम्रो लागि सही होइन, यिनीहरू गर्न सक्दैन, हाम्रो मुक्ति गर्नेवाला होइन, हाम्रो मुक्तिदाता होइन, हाम्रो उद्धार गर्नेवाला होइन। हमें जिंदगी नहीं इनकलाब चाहिए, बहाए हैं बहुत खून, हमें इंसाफ चाहिए होइन। यत्रो धनजनको क्षति भएछ, देशको र हाम्रो राष्ट्रको गौरव गाथा होइन, इतिहास विरासत सब जलेर राख भएछ होइन। यो आयोगले के गरेछ होइन, उसले त पहिला नै दिनु पर्थ्यो, अहिले नै दिनु पर्थ्यो, किन ढिलो गरेछ? यो एकदम रहस्यमय कुरो हो। दुधको दुध पानीको पानी छुट्याउनु पर्छ, क्लियर छ नि होइन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक डाक्टर ललन चौधरी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
डाक्टर साहब, राजनीति चुनावद्वारा निकास खोजिरहेको छ।
हजुर,
नेपालको अहिलेको राजनीतिक परिस्थितिले निर्वाचनको परिणामद्वारा परिस्थितिलाई सही ट्र्याकमा लाने अभ्यास त्यतातिर देश केन्द्रित छ र अब 20 दिनपछि निर्वाचन छ। देशमा यही बेला राजावादी शक्तिहरूले जुन खालको राजाको स्वागतका नाउँमा आफ्नो शक्ति प्रदर्शन गर्ने, चुनाव हुन नदिने, आन्दोलन गर्ने आदि इत्यादि कुराहरू गरिरहेका छन्, यसले एक खालको मानिसहरूमा एक खालको संशय पनि बढेको छ। किनभने नेपालमा जसले जतिखेर पनि आन्दोलन गर्न सक्छ, जसको जतिखेर पनि हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति हुन सक्छ भन्ने आकलन मान्छेमा, त्यो आशंका, डर, आन्दोलनप्रतिको त्रास, यी सबै कुराहरू अहिले नागरिकमा विद्यमान रहेकै अवस्था छ। तपाईँ के देख्नुहुन्छ, निर्वाचन वरिपरि भएका आज जुन राजाको स्वागतका नाउँमा जति राजावादी शक्तिहरू देखा परे, उनीहरूले दिएका अभिव्यक्तिहरू र निर्वाचनको मितिलाई तुलना गरेर हेर्दा यो राजावादी शक्ति या निर्वाचन हुन दिँदैनौँ, यो देश विरुद्ध छ भन्ने कुराले निर्वाचनलाई अवरोध गर्न सक्ने सम्भावना कति छ र यो राजावादी शक्तिहरूको यो प्रदर्शन र अहिलेको राजनीतिमा यसको औचित्य कस्तो खालको हो, यसलाई कसरी हेर्नु भएको छ? त्यहाँबाट निर्वाचनलाई पनि उनीहरूले जसरी बिथोल्न खोजेका छन्, बिथोल्ने भनेका छन्, त्यो कति सम्भव छ? यो निर्वाचन, राजावादी शक्ति र अहिलेको राजनीति, यसलाई हेरेर डाक्टर साहबले के धारणा राख्नुहुन्छ? डाक्टर साहब अलिकति बताइदिनुहोस् न।
बडा राम्रो कुरा उठाउनु हो। सबभन्दा पहिला चुनावलाई बुझ्नुपर्छ होइन। चुनाव भनेको एकदम स्वच्छ निष्पक्ष तरिकाबाट आफ्नो प्रतिनिधि चुन्ने हो। र चुनाव जुन हो एउटा प्रक्रिया हो। यो सिस्टमको अनुसार प्रक्रिया चल्छ, त्यो आधारमा राजनीतिकमा प्रतिनिधि चुन्ने जुन एउटा सिस्टम हो, अब त्यो सही निष्पक्ष र एकदम सद्भाव तरिकाबाट हुनुपर्छ। तर त्यो चुनाव यहाँ सही हुन्छ कि हुँदैन त्यो एउटा समस्या आउँछ होइन। यो चुनाव सही तरिकाबाट गरिन्छ कि गरिँदैन, सही निष्पक्ष तरिकाबाट हुन्छ कि हुँदैन। चुनाव गराउनु मात्र ठुलो कुरो होइन, चुनाव किन गरिन्छ, कसरी गरिन्छ, कुन तरिकाबाट गरिन्छ होइन, हो त्यो हुनुपर्छ। सही मात्र होइन, उचित तरिकाबाट हुनुपर्छ ताकि एकदम सही रिजल्ट होस्। किनकि चुनावबाट के हुन्छ, नेतृत्व चुनिन्छ होइन, नेतृत्वको चयन हुन्छ र आफ्नो भाग भविष्यको कोरिन्छ। र अर्को के हो, तार्किक निष्कर्ष होइन। चुनावबाट जुन प्रतिनिधि चुनिन्छ उसले तार्किक निष्कर्षमा राजनीतिलाई पुर्याउनु पर्छ, देशले डोर्याउनु पर्छ। त्यो सक्षम छ कि छैन, त्यो गरिन्छ कि गरिँदैन, त्यो गर्न दिन्छ कि दिँदैन, त्यो हुन्छ कि हुँदैन, अहम सवाल त्यो हो। यो सवाललाई चिर्नको लागि जुन तपाईँ उठाउनुभयो सही हो, त्यो हुनुपर्छ। चुनाव त म नक्कली युद्ध भन्छ होइन, नक्कली युद्ध हो नि। किनकि अहिले हेर्नुहोस् न कस्तो एकदम नक्कली युद्ध जस्तो एकदम युद्ध सरदारहरू लडिराख्नु भएछ आफ्नो पार्टीको लागि, आफ्नो लागि, आफ्नो हैसियत बनाउनुको लागि, देशमा आफ्नो राज स्थापित गर्नको लागि, पार्टी जिताउनुको लागि सबै लडिराख्नु भएछ। तर यो नक्कली युद्धलाई सक्ली युद्धमा आउन दिनु भएन। जुन तपाईँ भन्नुभयो होइन, यो चुनावबाट जुन राजनीतिक प्रभावित भइराखेछ, यहाँ हरेक शक्ति केन्द्रहरू खेलिराखेछ, यहाँका नेताहरू, यहाँका पार्टीहरू, यहाँका जनताहरू एकदम जुन खेलिराख्नु भएछ, यो चुनावमै हुनुपर्ने उसमा यो चुनावमै होइन आन्दोलनमै भइराखेछ। त्यसैमा तपाईँ जोड्नु भएछ राजाको पनि होइन, ज्ञानेन्द्रको पनि हो। जब देश चुनावमा होमिसक्नु भएछ। चुनावमै हुनुपर्नेमा होइन, यसलाई नक्कली युद्धलाई सक्ली युद्धमा परिणत गर्न जुन उत्प्रेरित भइरहेको छ, यो एकदम दुर्भाग्य हो। हो, राजाको जहाँ कुरा हो, राजावादीहरूको, राजावादीहरू म भन्छु, तपाईँ जुन भन्नुभयो नि, उहाँहरूले जुन आज राजालाई स्वागत गर्नुभयो ज्ञानेन्द्रलाई होइन, त्यतिले पुग्दैन। किनकि हामी बुझ्छौँ कि जानिसकेका छौँ, तपाईँलाई थाहा होला नि, जुन रुखमा पात हुँदैन, त्यो हाँगा हुँदैन, सुकिसक्छ, त्यो रुखलाई, त्यो वृक्षलाई त्यो चराचुरुङ्गीले पनि छोडिदिन्छ, बस्दैन, त्यहाँ जाँदैन। अब जो राजा पराजित भइसक्नु भएछ होइन, भन्नुहोस् न, यहाँ गणतन्त्र गरिसकेछ। अब राजावादीहरू मतलब त्यो राजामा आश गरेर के हुन्छ कि ऊ गरिराख्नु भएको, तर यो एउटा क्रेज हो, बुझ्नुभयो? किनकि हामीलाई थाहा छ, तपाईँलाई पनि थाहा होला, डुब्तेको तिनका सहारा। अहिले जुन देश जियोपोलिटिक्सको, डिप स्टेटहरूको र एकदम चलखेल गर्ने होइन, जुन ऊ भइराखेको छ, केन्द्र भइराखेको छ, अब देशै रहन्छ कि रहँदैन होइन। पहिला त हामी देश विकास भएन, देश समृद्ध भएन, जनता खुसहाल भएन, त्यसको लागि चिन्ता गर्थ्यौँ। तर अबको सिनारीयोबाट के बुझिराखेछ र तपाईँ हामीले जागरुक हुनैपर्ने अवस्था आएछ कि अब देशै रहन्छ कि रहँदैन होइन। यो स्थितिमा यो चुनावबाट सही आकलन आउँछ कि आउँदैन, सही जजमेन्ट, सही न्याय आउँछ कि आउँदैन, इन्साफ हुन्छ कि हुँदैन, हाम्रो के अरे भाग्य विधाताहरू छानिन्छ कि छानिँदैन हो। यस्तो अवस्थामा जुन राजावादीहरूको जुन एउटा चुनावलाई डिस्टर्ब गर्ने, चाहे पहिला फर्स्ट राजा के अरे संवैधानिक राजतन्त्र, चाहे के अरे हिन्दू अधिराज्य होइन, त्यसको जुन माग गरिराख्नु भएछ त्यो गर्नुपर्छ, अनि मात्र चुनाव जुन गरिराख्नु भएछ त्यतिले त मलाई लाग्छ चुनाव टर्दैन, सार्दैन होइन, स्थगित हुँदैन, ल त अवरोध हुन सक्दैन हो। तर यहाँ स्थिति के छ कि यो राजावादी मात्र होइन, जेनजीको जुन कुरा आएछ नि, जेनजी टू, यो जेनजी जुन जेनजीहरूले अहिले सरकार चलाइराख्नु भएछ, जेनजीको राबताबाट जुन सरकार बन्नुभएछ, चाहे त्यसलाई हाइज्याकर भन्नुहोस् होइन, हाइज्याक गरेर अपदस्थ गरेर उहाँहरू लिड गरेर जुन जेनजीको नाममा यसले सत्ता उ गरिराखेछ र सत्ताको राबतामा आफ्नो वर्चस्व कायम गर्न खोजिरहेको छ, त्यो जेनजी होइन, रियल जेनजी, त्यसलाई म भन्छु जेनजी टू। अब जेनजी टू, राजावादी, देशभक्त सबै मिलेर होइन, यदि जुर्मुराउनु भयो र उठ्नुभयो र सशक्त प्रतिकार गर्न सक्नुभयो भने त्यो स्थगित हुन सक्छ, रोक्न सकिन्छ, अन्यथा रोक्नेवाला छैन।
डाक्टर साहब, यो एउटा कुरा भयो। अहिलेको राजावादीहरूले स्वागतका नाउँमा शक्ति प्रदर्शन गरिराखेको हुनाले र दुर्गा प्रसाईहरूले चुनाव बिथोल्ने कुरा गरिराखेको हुनाले यो कति सम्भव छ भन्ने कुरा मैले अहिलेको चासोको विषय हुनाले यो जिज्ञासा राखेको थिएँ। अर्को प्रसङ्ग छ निर्वाचनको प्रसङ्ग। अब पहिल्यै निर्वाचन क्षेत्रको ठेगान नभएकाहरू पनि निर्वाचनमा हिँडेका छन् नेताहरू, होइन?
हजुर, एकदम हो।
कति आफ्नो ठाउँ छोडेर अर्कातिर कुदेका छन्। अब ओलीलाई आफै निर्वाचन जित्न धौधौ भन्ने छ, सुनिन्छ।
हजुर
ओली पनि निकै अप्ठ्यारो सङ्कटमा छन् भन्ने छ। अब निर्वाचन भइहाल्यो भने त्यसका परिणामहरूले मुलुकलाई कति सुखद बाटोमा लैजाला भन्ने एउटा चिन्ता चासो पनि अहिलेदेखि नै छलफल भइराखेको छ।
हजुर,
यो ठ्याक्कै निर्वाचनको पोजिसन अहिले के हो? निर्वाचनका उम्मेद्वारहरूको पोजिसन, प्रतिस्पर्धामा सहभागी दलहरूको आत्मगत वस्तुगत अवस्था, जनतामा निहित उनीहरूको जनतासँगको अन्तर्घोलनको अवस्था कस्तो हो? मुलुकले यो निर्वाचनबाट वास्तविक राजनीतिक चरित्र गुमाउन पनि सक्छ भन्ने अहिले जोखिमको कुरा पनि मानिसहरू गरिराखेका छन्। त्यो कतिको सम्भावना हो? कस्तो खालको तर्क हो यो? डाक्टर साहबले यसलाई कसरी हेर्नु भएको छ?
होइन, सही एकदम उ गर्नुभयो। चुनाव भनेको म त भन्छु प्रायः होइन, चिडिया चुन्ती है दानों को, हम चुनते हैं नादानों को। चुनावमा त त्यस्तो हुन्छ, तर यहाँ जुन किसिमको चुनावको अहिले प्रतिफल देखाइराखेको छ नि, मतलब चुनावको जुन भाव स्वभाव प्रभाव होइन, जुनबाट चुनाव गरिन्छ, जुन तरिकाबाट चुनाव गर्ने ऊ कोसिस भइराखेको छ र जसरी चुनाव मैले भने नि यो चुनावमै होइन आन्दोलनमै किसिमको जुन तरिकाबाट गइराखेको छ, यहाँ त हेर्नुहोस् न चुनावमा एकदम हुन्छ नि आफ्नो विचार, आफ्नो दर्शन, आफ्नो सिद्धान्त, आफ्नो नेतृत्व मोटिभेट गर्छ होइन, त्यो छैन।
घोषणापत्रै छैन यहाँ।
होइन, कहीँ एउटा होइन चुनाव त के हुन्छ, इस्यु बेसिसमा नै हुन्छ होइन, विचार बेसिसमा हुन्छ, थट बेसिसमा हुन्छ होइन, दर्शन दिग्दर्शनको बेसिसमा हुन्छ। यहाँ त्यो छैन, यहाँ रोड सोको बेसिसमा भइरहेको छ, यहाँ पोस्टरको बेसिसमा भइरहेको छ होइन। अब पोस्टरको र पर्सनालिटीको बेसिसमा भइरहेको छ। अब पोस्टर र पर्सनालिटीको बेसिसमा भएपछि त्यो चुनाव के हुन्छ होइन? जनता त बुझ्छ नि होइन, चिनिन्छ, जानिन्छ, बुझिन्छ कि हाम्रो नेता को हो, हाम्रो भाग विधाता को हो। त्यो छैन, त्यो इन्टरेक्सनै छैन होइन। अब पोस्टरको भरमा अब जानुहुन्छ, केही बोल्नुहुन्न, हात हलाउनुहुन्छ, माला लगाउनुहुन्छ होइन, त्यति हो। अब त्यसले गर्दा ऊ हुन्छ, त्यसले मान्छे जनताले ऊ छान्न सकिन्छ, चुज गर्न सकिन्छ, आफ्नो भाग विधाताको सही डिसिजन गर्न सकिन्छ, सकिँदैन हो। त्यो स्थिति जुन आएछ यो चुनावको एकदम अलिकति जुन चुनावलाई मोडिफाइड भन्नुहोस् न, अहिले मोडिफाइड के अपडेट गरेर जुन चुनावलाई एकदम सरल तरिकाबाट, सहज तरिकाबाट लिइराख्नु भएछ, यो तरिकाबाट सही जजमेन्ट हुनेवाला छैन। र आम जनता जुन के अरे न्याय हुन्छ, न्यायप्रेमी हुन्छ होइन, न्यायाधीश हुन्छ, आफ्नो भाग विधाता आफै उ गरिन्छ, त्यसबाट त बुझिएन। यहाँ त पेन्टेड जस्तो भएछ। अब यो चुनाव हो कि इलेक्सन हो कि सेलेक्सन जस्तो भइरहेको छ होइन। किनकि अब को छ पार्टीको आफ्नै तरिकाबाट उ गरिरहेको छ, आफ्नो मान्छे क्याडरहरूलाई मात्र उ गरिरहेको छ। फेरि तपाईँलाई थाहै छ, सारा दुनियाँले भनिराखेको छ होइन, यहाँ जियो पोलिटिक्सको एकदम चलखेल छ होइन। जियो पोलिटिक्सले आफ्नो स्वार्थको लागि आफ्नो तरिकाबाट आफ्नो के अरे सत्ता कब्जा गर्नको लागि र आफ्नो पेन्टेड मान्छेहरूलाई जिताउनको लागि र आफ्नो वर्चस्व कायम गर्नको लागि उहाँहरू एकदम भरमग्दुर कोसिस गरिराख्नु भएछ। त्यति मात्रै नै उहाँ कतिजना ऊहरू त आगमन पनि भइसक्नु भएछ होइन। उहाँहरू आफ्नो तरिकाबाट प्ले गरिराख्नु भएछ, चाहे जसरी हुन्छ आफ्नो तरिकाबाट होस्, आफ्नो स्वार्थपूर्ति र आफ्नो तरिकाबाट र आफ्नो चाहेको मान्छेहरू आफ्नो अनुसारको आँकडा आएन भने उहाँहरू नै डिस्टर्ब गर्न सक्नुहुन्छ र चुनावलाई पछि सार्न सक्नुहुन्छ। यदि यहाँको एकदम रैथाने भन्नुहोस् न, ट्रेडिसनल जो एकदम ऊहरू हुन्छ, तपाईँ भन्नुभयो नि उनीहरूको क्राइसिस छ नि, पर्सनालिटी क्राइसिसमा हुनुहुन्छ, किनकि आफू नै स्थापित हुन सकिन्छ कि सकिँदैन, आफू नै भर्कालोमा परिन्छ कि आफै नै पत्ता साफ हुन्छ कि होइन। त्यो स्थिति भएपछि उहाँ ट्रेडिसनल शक्तिहरू पनि छोड्नुहुन्न, उहाँहरू पनि अन्तिम लडाइँ त लड्नुहुन्छ, आफ्नो साख बचाउनुको लागि गर्नुहुन्छ। अब यो स्थिति छ। यहाँ त्रिकोणात्मक जुन लडाइँ छ हो, त्यसको प्रतिफल के अरे त्यसको असर चुनावमा परिराखेको छ। अब त्यो कतिसम्म ऊ हुन्छ होइन, त्यो अब हेर्न बाँकी छ, किनकि 4 गतेदेखि यहाँ प्रचार प्रसारको सुरु हुन्छ अनि बुझिन्छ कि अहिले त त्यतिकै एकदम ऊ जस्तो छ हो। 4 गतेपछि के हुन्छ, उहाँहरूको आफ्नो बोली आउँछ, उहाँको भोइस आउँछ, किनकि तपाईँलाई थाहा छ नि, मैले इस्यु बेसिसमा भनेको छु, न उहाँहरूको घोषणापत्र छ होइन, न चुनावी अपिल छ, केही छैन होइन। खालि के गर्नुहुन्छ, आफ्नो ऊ मतलब प्रदर्शन गर्नुहुन्छ होइन, मेरो शक्ति यति छ है, मसँग यति मान्छे छ है, हाम्रो यस्तो गरिराखेको छ, त्यसले हुँदैन हो। त्यो के हुन्छ, त्यो चुनावको नाममा एकदम भद्दा मजाक भन्छ नि, हो त्यस्तो भइराखेको छ। नत्र चुनावमा त एक्सर्साइज हुनुपर्छ, आम जनताले के अरे छान्ने मौका दिनुपर्छ, सवाल जवाब हुनुहुन्छ, इन्टरेक्सन गर्नुपर्छ होइन, man to man, door to door नेतासँग परिचित हुनुपर्छ र आफ्नो समस्या सवाल उठाउन दिन सक्नुपर्छ। त्यो के छैन, त्यो छैन भने त के हुन्छ, यहाँ एकदम सहज तरिकाबाट उहाँहरू आफ्नो एकदम इलेक्सन होइन सेलेक्सन जुन छ नि, सेलेक्सन कहीँ न कहीँ कुनै न कुनै शक्तिबाट भएको छ र उहाँहरूलाई जुन के अरे नामावली उ छ त्यही आधारमा गर्ने जुन साजिस हो, यो एकदम नेपालीको लागि दुर्भाग्य हो।
डाक्टर साहब, अहिले एउटा कुरा उठेको छ, यो रवि बालेनहरूको जुन खालको क्रेज देखिएको छ, यो अल्गोरिदम हो कि साँच्चै हो, यो क्रेज साँच्चै हो भन्ने कुरामा यो अल्गोरिदम हो, त्यसको प्रभाव हो, त्यस्तो प्रोपोगन्डा गरिन्छ, यो चाहिँ रियालिटीमा त्यस्तो पोजिसन होइन भन्ने एकाथरी छ।
हजुर हजुर
अर्काथरी यसको क्रेज अहिले चाहिँ वास्तवमा यो घन्टीको पक्षमा गएकै हो भन्ने खालको तर्क पनि त्यो सामाजिक सञ्जाललाई हेरेर मानिसहरू गरिरहेका छन्। तपाईँ त गाउँमा, त्यसमा पनि मधेसमा होइन, आधारभूत वर्गहरू जहाँ किसानहरू, मजदुरहरूको बाहुल्य ठुलो एउटा पकड रहेको क्षेत्रमा तपाईँ बस्नुहुन्छ, आधारभूत मान्छेहरूसँग तपाईँ रहनुहुन्छ गाउँमा होइन।
हजुर एकदम एकदम स्योर,
वास्तवमा जागरणको अवस्था के हो भन्ने कुरा तपाईँलाई जति जानकार काठमाडौँमा बसेर कराउनेहरूलाई हुँदैन होइन।
एकदम सही।
तपाईँ त्यो ग्राउन्डलाई जान्नुहुन्छ, ग्राउन्ड पनि त्यो आधारभूत ग्राउन्डलाई जान्नुहुन्छ। वास्तवमा बताइदिनुहोस् न, यो क्रेज प्रोपोगन्डाको रूपमा मात्रै अगाडि आइराखेको छ कि वास्तवमै वास्तवमै यो नयाँ जागरण हो, नयाँलाई हेर्ने जागरण छ? के छ पोजिसन तराईको, के छ र समग्र देशको यो अवस्थालाई तपाईँले कसरी हेर्नु भएको?
बडा पेचिलो कुरा उठाउनु भयो ज्योतिजी। म तराईबाट बिलोङ गर्ने मान्छे, म तराईलाई बुझेको मान्छे, तराईमा घुमफिर गरेको, एकदम हरेक चिज जाने बुझेको मान्छे होइन। र तराईसँग मेरो अहिले पनि राम्रो हुन्छ, म तराईमै पढाइ बढी बस्छु होइन। त्यही भएर र यो अहिलेको यो पिक टाइममा पनि म भर्खर आएछु होइन। त्यहाँ एकदम वस्तुस्थिति त्यहाँको ऊ अवलोकन अनुभव गरेर नै आएको हुँ होइन। मलाई के लाग्छ कि जुन राजनीतिमा हुन्छ नि के अरे ट्रुथ बिल्ड अप भन्छ नि, विश्वसनीयता होइन, जनतामा जुन गुमेको छ, आम जनतामा भन्नुहोस् न, यो नेताप्रति, यहाँको सत्तासीनप्रति आजसम्म जुन होइन यो भन्नुहोस् न जुन नयाँ पार्टी, यो ट्रेडिसनल पार्टीहरूको काङ्ग्रेस, एमाले, माओवादीको जुन जगजगी आयो त्यतिखेरदेखि आम जनता जुन त्राहिमाममा छ नि, जुन ट्रुथ बिल्ड अप भएन होइन, ट्रस्ट ऊ गर्न सकेन, त्यसबाट के भएछ कि आम जनता र सत्ता, आम जनता र नेता, आम जनता र पार्टी बिचमा यस्तो खाडल भएछ होइन, र यस्तो विश्वासको एकदम खडेरी परेछ र यस्तो वितृष्णा विकृति बढेछ कि आम जनता त्राहिमाममा हुनुहुन्छ होइन। अब यस्तो घडीमा यो काङ्ग्रेसको, एमालेको, माओवादीको र अन्य मधेसी पार्टीहरूको जुन नेताहरू हुनुहुन्छ नि, जो एकदम गठबन्धन, ठगबन्धन, मठबन्धन, हरेक बन्धन गर्नुभएको थियो होइन, अब गरेर सत्ता त चलाउनु भयो, तर उहाँहरू आम जनतालाई जुन विकृति वितृष्णा दिनुभयो र आम जनताको मन जित्नुपर्ने, विश्वास देखाइदिनु पर्ने होइन, त्यो गर्न सक्नु भएन। त्यसले गर्दा के भएछ कि आम जनतामा के आएछ कि यो नेताहरू, यो सत्ता, यो हाम्रो लागि के होइन, यिनीहरू कुनै हालतमा हाम्रो लागि सही होइन, यिनीहरू गर्न सक्दैन, हाम्रो मुक्ति गर्नेवाला होइन, हाम्रो मुक्तिदाता होइन, हाम्रो उद्धार गर्नेवाला होइन। यतिखेर के भयो कि अलिक झिनो भन्छ नि होइन, अलिक झिनो होइन छनक रवि र बालेनजी दिनुभएछ। त्यो रविजीको जुन एकदम सर्ट टाइममा जुन ऊ आउनुभयो र 21-22 जना जितेर आउनुभयो होइन, र उहाँहरू दुईचोटि जब के अरे सरकारमा जानुभयो र अलिकति छनक होइन, अलिकति धमक जुन देखाउनु भयो रविजीले, त्यसकै असर, त्यसकै प्रतिफल अहिले जुन तपाईँ क्रेज भन्नुभयो नि, हो त्यो क्रेज आएछ। र बालेनजीको त एकदम एकदम त्यही ऊ क्रेज भन्नुहोस् न, त्यसैको प्रतिफल जुन के अरे 3 वर्ष, सायद 3.5 वर्ष हाम्रो बालेनजी के अरे मेयर बन्नुभयो होइन, काठमाडौँ जस्तो ठाउँमा, सेन्टरमा, राजधानीमा 101 यहाँ लिडरको ठाउँमा होइन धेरै मेयरहरू बन्नुभयो, तर के गर्न त सक्नु भएन।
त्यो क्रेज तराईमा पनि छ।
तर उहाँ त एकदम ड्रास्टिक चेन्ज त गर्न सक्नु भएन, तर केही त के गर्नुभयो, सबभन्दा पहिला सफाइ त गर्नुभयो, हो एकदम संरक्षण गर्नुभयो विद्यार्थीहरू।
सफाइ गर्नुभयो, सम्पदाहरूको संरक्षणमा लाग्नुभयो, उहाँले धेरै कुरा गर्नुभयो। तर अब अहिले आगजनी पनि उहाँले गरेको भन्छन् मान्छेहरू।
ए अच्छा, त्यसमा आउँछु होइन।
यसमा पनि उहाँले नै यो विध्वंस गर्ने काम पनि बालेनले गरेका हुन्, यसको डिजाइनर उनै हुन् भन्ने आरोप पनि छ अहिले।
ए आरोप पनि छ।
विशेष एमालेको पङ्क्तिले यो लगाइरहेछ,
ए अच्छा ठिक छ, पहिला त्यो तपाईँको पहिलाको गर्नु होइन, त्यो उहाँको छनक होइन र उहाँले देखाएको एकदम क्यारिस्मेटिक जुन छ नि स्टेपहरू र रविजीको, त्यसैको अहिले प्रतिफल उहाँहरू पाइराख्नु भएछ। मान्छेमा के आयो कि होइन, विश्वास जुन छ नि, विश्वास घटेको, विश्वास गुमेको, आस्था खत्तम भएको नेता र सत्ताप्रति, तर उहाँहरूको आगमनले गर्दा, उहाँहरूको इन्ट्रीले गर्दा अलिकति आम जनतामा के आयो, आश जाग्यो, ल उनीहरू के गर्छ, यो हाम्रो भाग विधाता हो, यसले हाम्रो लागि के गर्छ, त्यो आधारमा आम जनताको आयो गाउँ गाउँमा होइन, जो एकदम दूर दराज, उसलाई के थाहा छैन, राजनीतिक थाहा छैन, पढे लेखे छैन, बच्चा बच्चा बालेन को नाम जान्छ, रविको नाम जानिराखेछ।
आशा जागेको छ।
अब ऊ गएपछि त त्यतिकै ऊ आइहाल्छ होइन। यस्तो तरिकाबाट उहाँहरू जानुभयो। हेर्नुहोस् ऊ भएछ, मान्छेहरूमा यति उभार आएछ कि ए ल हाम्रो मुक्तिदाता हो है, हाम्रो भाग विधाता हो है, त्यो आधारमा ऊ गर्नुभयो। तर उहाँ नै गर्नुहुन्छ त्यो फेरि ऊ छैन, त्यो जुन अहिले क्रेज छ नि, त्यो उभार छ नि, अब त्यो सस्टेन गर्छ कि गर्दैन, त्यो अन्तिमसम्म र त्यो के अरे परिणाम दिन सक्छ कि सक्दैन, रिजल्टको जुन ऊ छ नि मत प्रदान गर्ने होइन, त्यतिसम्म रहन्छ कि रहँदैन, त्यो राख्न सक्नुहुन्छ कि सक्दैन। अब यो 4 गतेबाट उहाँहरूले क्लियर उ गर्नुपर्छ, उहाँहरूले त्यो राख्न सक्नुपर्छ, दिनुपर्छ, आह्वान गर्नुपर्छ, अपिल गर्नुपर्छ होइन, आम जनतालाई घोषणा गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ र सन्देश दिनुपर्छ। सन्देश दियो भने त्यो टिकाउ हुन्छ र त्यो परिणाममा के अरे परिणत हुन्छ, मतदानमा परिणत हुन्छ। अब त्यत्तिकै आफ्नो ऊ देखायो भने अलिकति छनकले मात्र त्यो एकदम पूर्ण रूपेण रिजल्ट उहाँहरूको पक्षमा आउनेवाला छैन। अर्को कुरा तपाईँ जुन उठाउनु भयो होइन, अब यो बडा एकदम जस्ट ऊ कुरा भएछ कि म तपाईँसँग एकचोटि पहिला पनि उठाएको थिएँ यो कुरा होइन। लङ्का हनुमानले जलायो सबैले भन्छ नि, तर हनुमानले जलाए छैन, लङ्का दहन होइन त्यो त्यहीँको लङ्कावासीहरूले गराएछ। त्यस्तै जुन तपाईँ भन्नुभयो नि बालेनजीको होइन, उहाँहरू नै गर्नुभएछ। अब म त भन्छु हेजाकर होइन, अब हेजा कसले गरेछ, अबदस कसले गरेछ? जेनजीको विद्यार्थीहरू, युवाहरू जुन एउटा आफ्नो मागको लागि, आफ्नो सोसियल मिडियाको लागि र आफ्नो नेपोटिजम होइन उसको लागि र सुशासनको लागि र भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, एउटा डेमोन्स्ट्रेसन गर्ने, आन्दोलनको ऊ दिने अनि फेरि आफ्नो पढाइ लेखाइमा लाग्ने होइन। तर त्यसलाई के गरेछ, त्यसलाई मूर्त रूप दिएर होइन, त्यसलाई एकदम अपदस्थ गरेर त्यो एकदम जनलहरलाई, जनआन्दोलनलाई होइन जनसंहारमा परिणत गर्नु हो होइन। यो जनसंहार थियो 23 गतेको र 24 गते के भयो, के अरे राज्य संहार होइन जुन भयो, त्यसको प्रतिफल हो यो होइन। अब त्यो कसले गरेछ त्यो त एकदम सही छ, त्यो नानीहरू, बच्चाहरू, विद्यार्थीहरू गर्ने खालको त थिएन, तिनीहरूको त त्यो मोटिभ पनि थिएन होइन, त्यो भर्डिक्ट पनि होइन कि हामी एकदम आन्दोलन गर्छौँ, सिंहदरबार जलाउँछौँ, के अरे सर्वोच्च जलाउँछौँ होइन, राष्ट्रपति भवन जलाउँछौँ होइन, शेरबहादुरको घर उ गर्छौँ, प्रचण्डको घर जलाउँछौँ होइन। तर त्यो कसले गरेछ, कसरी गरेछ, त्यो म भन्छु, म त भन्छु एकदम होइन, हमें जिन्दगी नहीं इंसाफ चाहिए, हमें जिंदगी नहीं इनकलाब चाहिए, बहाए हैं बहुत खून, हमें इंसाफ चाहिए होइन। 72-72 जना मरेछ, यत्रो धनजनको क्षति भएछ, देशको र हाम्रो राष्ट्रको गौरव गाथा होइन, इतिहास विरासत सब जलेर राख भएछ होइन। त्यसको इन्साफ हुनुपर्छ, त्यो त देखाउनुपर्छ र छानबिन गर्नुपर्छ र आउनुपर्छ। यो आयोगले के गरेछ होइन, उसले त पहिला नै दिनु पर्थ्यो, अहिले नै दिनु पर्थ्यो। र उहाँ के अरे सुशीला कार्की र हाम्रो ओम प्रकाशजीबाट उहाँहरूलाई कारवाही गर्न सक्नु पर्थ्यो होइन। तर त्यो आएको छैन, किन ढिलो गर्छ, यो एकदम रहस्यमय कुरो हो। यसलाई रहस्यमय तपाईँ जुन गर्न चाहनुभयो नि हो, त्यो यदि यसको दोषी कोही हो भने, चाहे बालेन हो जो होस् होइन, तपाईँ हो म नै होइन, मलाई नै दोष लागे पनि त्यसको हामी जिम्मा लिनुपर्छ र त्यसको के अरे सजाय भोग्न सक्नुपर्छ होइन। किनकि त्यो एकदम देशको लागि, आम जनताको लागि एकदम घातको कुरो होइन। देशलाई नै जलाउनु यो त के अरे भन्छ नि तपाईँ हाम्रो गाउँतिर होइन, घर फुक राजनीतिक होइन, मतलब घर जलाएर तपाईँ राजनीति गर्नुहुन्छ, सिंहदरबार जलाएर हाम्रो विरासत, हाम्रो के अरे धरोहर, हाम्रो इतिहास, हाम्रो गौरव होइन, त्यो जलाउने हो र हाम्रो सब
भनेपछि यो आयोग अकर्मण्य भएको हुनाले नै यसमा अफवाह फैलिराखेको छ।
एकदम सही हो। यो अफवाह फैलिरहेको छ उहाँ जब हो बस होइन दिनुपर्छ नि एकदम, बस हो होइन एकदम हो गर्नुपर्छ र दुधको दुध पानीको पानी छुट्याउनुपर्छ।
यो बालेनले गरेको भन्छ कोही, ओलीले गरेको भन्छ कोही, गगनले भन्छ कोही, होइन? आयोगले भन्नु पर्यो यो कसले गरेको।
क्लियर छ नि होइन। सत्ता पक्षले जुन गोली उ गरेछ जनसंहार मैले भने नि 23 गतेको जनसंहार होइन, 24 गतेको राजसंहार होइन, यो जनसंहार र राजसंहारको को दोषी हो त्यो आउनुपर्छ। र त्यो आयोगको कुरा किन यिनीहरू गरिराखेको छ, के अरे बढाइराखेको छ, किन बढायो 23 गते कि कहाँ कहिलेसम्म राखेको छ होइन। अब त्यो चुनाव पछि गरेर केही हुन्छ, त्यो त त्यतिकै सेलाएर जान्छ, त्यो त्यतिकै ऊ टोकरीमा फालेर राखिदिन्छ होइन। त्यो त अहिले दिएपछि के हुन्छ, जजमेन्ट हुन्थ्यो र सही हुन्थ्यो र सरकारलाई कर लाग्थ्यो उ गर्नको लागि, कारवाही गर्नको लागि। र आम जनता पनि जुन छ नि नक्कली युद्ध मैले भने नि, चुनावमा पनि ऊ हुन्थ्यो कि यो सही है, यो हाम्रो विरासत, हाम्रो धरोहर, हाम्रो सम्पत्ति जलाउने, हाम्रो नासो जलाउने यदि कोही हो भने उसलाई दण्डित गरिन्थ्यो। यदि आम जनतालाई होइन, विद्यार्थीहरूलाई मार्ने कोही दोषी हुन्थ्यो होइन, नरसंहार पिशाच हुन्थ्यो, उसलाई पनि के अरे दण्डको भागीदार बनाउँथ्यो। तर त्यो नआउनु दुर्भाग्य हो र तपाईँ हामीलाई त्यो रहस्यमय होइन माउसमा पारिदिएछ। अब तपाईँ कसलाई दोषी उ गर्नुहुन्छ, म अरूलाई दोष दिन्छु होइन, यसले हुँदैन। त्यो सही उ गर्नुपर्छ र त्यो जुन सिस्टम हो नि उ गर्ने, त्यो जुन आयोगको त्यो गर्नुपर्छ र त्यसको दण्डको भागी बन्नुपर्छ र सजाय दिन सक्नु पर्थ्यो। अब त्यो नहुनु यो पनि एउटा राजको एकदम गलत उ हो र एकदम गलत स्टेप हो।
डाक्टर साहब ठिक भन्नुभयो। यो संसद पुनर्स्थापनाबारे अदालतमा परेको रिटको फैसला र तपाईँको सुनवाई र यो आयोगको प्रतिवेदन चाहिँ किन रहस्यमय तरिकाले यसरी राखिएको हो? यो दुईटा कुरा नै भोलिका लागि पनि आन्दोलनको एउटा बाटो बन्न सक्ने खतरा पनि छ।
एकदम ठिक, यो
बुद्धिजीवीहरूले यो चिन्ता गरिराखेका छन्। यो पाल्नुको कारण के हो भन्ने कुरा सायद अब यसको पर्दा पनि खुल्छ होला आगामी दिनमा।
हजुर
डाक्टर साहबले पनि यसमा खबरदारी गर्नुभयो, यो निर्वाचन अगाडि नै यो छानबिन आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ, जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन दिनुपर्छ, को हो दोषी भनेर भन्ने कुरा डाक्टर साहबले जुन भन्नुभयो यो अर्थपूर्ण छ।
एकदम आउनु पर्छ। हजुर
अलिकति निर्वाचनकै कुरा गरौँ। अहिले ओलीको सङ्कट त देखिएकै छ होइन, प्रचण्डको दुःख अर्कै खालको छ।
हजुर
उहाँ मजुरका पङ्खी लाएर उहाँ अझै पनि म मयुरै हुँ भन्न खोज्दै हुनुहुन्छ होइन। मान्छेले भुत्ला उखेल्दै यो कुखुरो हो भनिसके, तर उहाँ मयुरका प्वाख लाउँदै हुनुहुन्छ रुकुम पूर्व गएर अझै पनि। आज जनयुद्ध दिवस मनाउँदै हुनुहुन्छ उहाँ, पार्टी विघटन गरेर जनयुद्ध दिवस मनाउँदै हुनुहुन्छ।
हजुर जमिन हो
उहाँको पनि समीक्षा मान्छेले, देशवासीले गर्लान्, निर्वाचनमा उपयुक्त मौका आएको छ। तर यहाँ चर्चा गगनको गर्न मन छ मलाई, किनभने तपाईँ तराईको राजनीतिलाई, परिवेशलाई पनि जान्नुहुन्छ।
एकदम।
अहिले गगन थापा काठमाडौँ छोडेर तराई जानुभएको छ। गगनको निर्वाचन अमरेश सिंहसँग कतिको सहज होला र त्यहाँको पोजिसन के हो डाक्टर साहब, अलिकति समीक्षा गरौँ न त्यहाँको राजनीति।
ए होइन, ठिक छ ठिक छ। म आफ्नो भ्यू होइन, मैले बुझेको त्यहाँ मेरो एकदम इष्टमित्रहरू हुनुहुन्छ र म एकदम चासो राख्ने भएको हुनाले हजुर एकदम त्यो सही कुरा गर्नुभयो।
सर्लाहीको स्थिति।
गगनजी जानु नराम्रो होइन होइन, किनकि एउटा लिडर जानु र जस्तै उहाँ कङ्ग्रेसको मनोभावना छ नि, धेरै लिडरहरूले के भन्छ कि हाम्रो अध्यक्षजी तराईलाई जोड्न जानुभएछ, पहाड र तराई जोड्न जानुभएछ। यो मतभेद मनभेद जुन छ नि त्यसलाई हटाएर सद्भाव होइन मनभाव जोड्न जानुभएछ।
हो।
यो सही कुरो राम्रो हो नि होइन, एउटा लिडरले उ गर्नुपर्छ। उहाँ फेरि एउटा म्यासेज के जान्छ कि ऊ पनि आफूलाई त पिएमको ऊ दावेदार उ गर्नुभएछ। अब एउटा सर्लाहीको तराईबाट पिएम बनेपछि होइन, एउटा पहाडी मूलको उसलाई त बाध्य भएर उ गर्नुपर्छ, नामको लागि पनि गर्नुपर्छ। अब त्यो गर्न सकेन भने त होइन ऊ दुर्भाग्य हुन्छ। तर जुन जानुभएछ यसमा जनताहरू, आम जनताहरू उत्साहित छन्, त्यसमा दुई मत छैन। तर फेरि कुरा के आएछ कि जब हामी सक्षम छँदाछँदै होइन, मधेसको छँदाछँदै त के हामी मधेसमा गगनजी जस्तो बुझ्ने मान्छे उ गर्ने मान्छे छैन र होइन। जब हामी यहाँ सक्षम छौँ, हामी नै यहाँको उ गर्न सक्छौँ भने तपाईँ हामीलाई त अप्सन दिनुपर्छ होइन। अप्सन नदिएर तपाईँ उ गरेर आउनुहुन्छ, त्यो अनुसारको तपाईँ गर्नुहुन्छ कि हुन्न, त्यो तपाईँ उदारता देखाउनुहुन्छ कि हुन्न। तपाईँ एउटा भन्छु, हेर्नुहोस् रामायणमा के भएछ कि रामको तपाईँ कुरा सुन्नुभयो होला, रघुकुल रीत सदा चली जाए, प्राण जाए पर वचन न जाए। जब रामको होइन उसको त एकदम प्रभु उस थियो नि उसको, तर जब ऊ वनवास गएपछि र युद्ध लड्न गएपछि उसको बुवाले दशरथले भनेको थियो तिमीलाई जानु, तिमी जान्छौ ऊ हुन्छ, समस्या हुन्छ, यो हुन्छ, बरु आफ्नो सेना साथमा लग होइन। उसले भन्यो होइन म सेना केही लग्दिनँ, म त्यहीँ गरेर सेना बनाउँछु, ऊ गर्छु, हरेक ऊ गर्थ्यो होइन। हो त्यस्तै गगनले गर्न सक्नुपर्छ। त्यो जुन कङ्ग्रेसको र उहाँहरूको पहाडिया भन्नुहोस् न होइन, पहाडिया जुन एउटा मन र के अरे भर्डिक्ट छ नि, हामी सर्वेसर्वा हो, हामी नै हो, मधेसी त ठिकै छ, 2 नम्बरको हो, अब 2 नम्बर त भन्दिनँ होइन, मतलब ऊ पनि एउटा ऊ नागरिक हो, अनि ठिक छ अलिअलि यताउति गरे हुन्छ, त्यो नठान्नुहोस्। मधेसी अब एकदम ऊ भइसकेछ होइन। हो त्यो राम जस्तो होइन, त्यो जहाँ गयो होइन, लङ्का जितियो होइन, तर लङ्काको के अरे राजा कसले बनायो, ऊ त आफू बनेन, लक्ष्मण भनिराखेको थियो ए यहाँ त राजा हामी बन्नुपर्छ। हेट रामले भन्यो होइन यो गलत हो, यहीँको मान्छे यहाँको जो ऊ हो अधिकारी उसैलाई बनाउँछु। अनि रावणको भाइ विभीषणलाई राजा बनायो होइन। त्यस्तै के अरे हाम्रो गगनजीले पनि त्यो बुझ्नुपर्छ, यो रामायणबाट सिक्नुपर्छ। र जुन तराईमा जानुभएछ ठिक छ जित्नुहोस्, तर त्यतिको अधिकार होइन, त्यो तराईलाई औजार नबनाउनुहोस्, अधिकार दिनुहोस् होइन। अधिकार दिएर त्यहाँ सुसम्पन्न मधेस बनाउनुहोस् न, भइहाल्यो होइन। हो त्यो एउटा राम्रो अप्सन हो। आम जनता त्यो के अरे आश पनि गरिराख्नु भएछ। तर अब यहाँ जियो पोलिटिक्सको होइन एकदम तपाईँ हेरिसक्नु भएछ, यहाँ खेल भइराखेको छ, तपाईँ त एकदम उजागर गर्नुहुन्छ कि जस्तो मलाई लागिराखेको थियो। यहाँ अमेरिकन पनि छ, चिन पनि छ, इन्डिया पनि छ होइन। इन्डिया अब के हुन्छ, अमेरिकन उ गरिराखेको छ, चिन र के अरे इन्डिया अब यहाँ चुनाव रोक्छ, यो गर्छ, ऊ आफ्नो तरिकाबाट उ गर्छ होइन। हो यो एकदम मैले भने नि जियो पोलिटिक्सले जुन शक्ति केन्द्रहरूले डिप स्टेटहरूले आफ्नो तरिकाको नतिजा निकाल्न चाहिराख्नु भएछ। अब इन्डियाको के छ होइन, अब गगनजी के हो यो त सबलाई थाहा छ नि, गगनजी कहाँबाट सञ्चालित हो, कसको ऊ हो, कुन आधारमा ऊ गइराख्नु भएछ। नत्र यो इलेक्सनलाई सेलेक्सन गर्ने ऊ हुन्छ यिनीहरूलाई हुँदैन। त्यही डिप स्टेट र शक्ति केन्द्रहरूले सेलेक्सन गरेर ल तिमी प्रधानमन्त्री होइन, भोलिको भावी प्रधानमन्त्री, अब यहाँ 3-3 4-4वटा प्रधानमन्त्री डिक्लियर भइसकेछ होइन। अब त्यो प्रधानमन्त्रीको लागि को उपयुक्त हुन्छ, को कहाँबाट सञ्चालित छ त्यो हेर्छ। मधेसी जनता यो पनि बुझिराखेछ कि हो यदि हाम्रो मुक्ति होइन, हाम्रो उद्धार, हाम्रो खुसहाल गर्ने र राम जस्तै हामीलाई यहीको उसलाई सबै सर्वे सर्वा अधिकार दिएर औजार नभएर, मधेसीलाई औजार नबनाएर, त्यो भोटर ऊ नबनाएर यदि अधिकार सही सुसम्पन्न गरियो र मधेसको चेहरा होइन मुखरा चेन्ज गरियो भने उहाँलाई राम्रो उ गर्नुहुन्छ र त्यो छनक भन्नुहोस् न, र त्यो आश राखेको छ, त्यही आधारमा दिन्छ। यदि कथम कदाचित होइन, तपाईँ बुझिसक्नुभएछ डिप स्टेटहरू र यो जियोपोलिटिक्स आफ्नो तरिकाबाट खेलिराख्नु भएछ, सारा दुनियाँ भनिराखेछ। र अब चीन र इन्डिया के गर्छ, यो चुनावलाई उ गर्छ होइन, स्थगित गराउँछ, चाहे हुन दिँदैन, किनकि अमेरिकन हाबी भइरहेको छ भनिराखेको छ नि यसले। सब के अरे बालेन, रवि, के अरे गगन सब अमेरिकन ऊबाट भइराखेको छ। हो यस्तो स्थितिमा के छ, अब इन्डियाले त रोक्नुपर्ने, अलिकति उ गर्नुपर्ने, त मौन छ इन्डिया। चाइनिज बरु थ्रेट गरिराखेको छ, तपाईँलाई थाहै छ, हिजो पनि आउनुभयो एउटा टिम होइन, थ्रेट पनि दियो थियो होइन। अब इन्डियाले के गरिरहेछ, अब ऊ त त्यति उ गरिराख्न सकिराखेको छैन, तर ऊ त सहयोग त गरिराखेको छ नि, धेरै मोटरहरू के केहरू दिइराखेको छ होइन, हरेक सहयोग गरिराखेको छ निर्वाचन उसलाई। हो यसबाट बुझिन्छ उसले के गर्न खोजिराखेको छ। अब त्यो आधारमा होइन, अगर यदि इन्डियालाई भयो कि हाम्रो पक्षको ऊ भएन भने अब पिएमको दावेदार त गगन पनि छ, त्यतिखेर इन्डियाले के यताउति खेल्न सक्छ। अब त्यसको फाइदा अमरेशलाई हुन्छ, हो त्यो त्यसको जस अमरेश लिन सक्छ। अब त्यो जसलाई उ गर्नको लागि होइन, परिपूर्ति गर्नको लागि गगनले त्यो अनुसार गर्नुपर्छ कि होइन, म मधेसमा आएछु, मधेसीप्रति म गद्दारी गर्दैन होइन, म वफादारी गर्छु, मधेसप्रति वफादार बन्छु र वफादारी गर्छु र मधेस न हिमाल न पहाड न तराई होइन, एक देश बनाउँछु र त्यो आधारमा काम गर्छु, समग्र रूपमा सद्भाव तरिकाबाट, समभाव तरिकाबाट, सबको साथ सबको विकास भन्छ नि मोदी जस्तो होइन, त्यस्तो गरियो भने गगनको राम्रै हुन्छ।
हवस् डाक्टर साहब, अहिलेको पछिल्लो अवस्था, निर्वाचनका सङ्कट, राजावादी शक्तिहरूले अगाडि सारेका विषयहरू र अहिलेको ज्वलन्त समसामयिक सवाललाई केन्द्रित गरेर तपाईँ हामीले कुरा गर्न पायौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
होस्, धन्यवाद, अवसर दिनुभयो यसको लागि।